अमेरिका अब खतरामा छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वभरै नाममै मेटिन सक्ने कन्डिसन पनि जान सक्छ। चाइनाबाट हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। लगभग अबको टाइम भनेको धर्ममा फेरि एउटा वार चल्छ वर्ल्ड वाइड पनि। तर अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू शेख भन्दा पनि धनी हुन्छ। 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँ 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो मिडिया क्यामेरा मेरो अगाडि छ, म दोस्रोमा जीवितै रहन्छु। नेपालको जुनसुकै मान्छेले होस्, प्रधानमन्त्री होस्, जोसुकै होस्, मेरो अगाडि राखेर म फेस रिडिङ गर्छु। र यदि अर्जुन छेत्रीले कुनै पनि मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भन्ने पुष्टि गर्नुहोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु होइन। विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। चाइनामा यति प्रगतिको सम्भावना छ भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्न एकदम आवश्यक छ। असोजदेखि लिएर मङ्सिरभित्र कुनै राजनेताको मृत्यु हुन्छ, डेफिनेटली हुन्छ, त्यो अहिले म ठ्याक्कै भन्छ नि भन्नु मिल्दैन। त्यो भयो भने त्यहाँबाटै तपाईँको राजनीतिक परिवर्तन सुन्नु र त्यहाँबाटै विकासको कुराहरू सुन्नुहुन्छ। मैले यो ज्येष्ठ महिनाको लगभग भन्नु तपाईँको चाहिँ असार 10 गतेबाट असोज 10 गतेभित्रसम्मको मैले 4 महिनाभित्र विश्वभरिकै धेरै कुराहरू मैले तपाईँको चाहिँ यहाँ लिएको छु, ओगटेको छु र धेरैलाई थाहा पनि छ मैले बारेमा। जस्तै मेरो पर्साको हावाहुरीदेखि लिएर नेपालमा भएका म्याक्सिमम् दुर्घटनाहरूको बारेमा मैले पहिले नै अवगत गराएको थिएँ। स्वर्गीय रविन्द्र अधिकारीजीको प्लेन दुर्घटना होस् या कुनै पनि घटनाहरूलाई मैले बारम्बार विभिन्न मिडियाहरूबाट भनेको थिएँ पनि चर्चित पत्रकार रवि लामिछानेको बारेमा पनि मैले आफ्नो फेसबुक पोस्टबाट जानकारी गराएको थिएँ र मैले उहाँ छुट्ने मिति समेत लेखेको थिएँ, ठ्याक्कै त्यही मितिमा छुट्नु उहाँ। मैले छुट्ने मिति, उहाँको जेल पर्नुभन्दा अगाडिको मिति सबै कुरामा मैले लेख्दाखेरि उहाँले पनि मलाई पछि भन्नुभएको छ, खुसी हुनुहुन्छ उहाँ पनि। त्यसै गरी देशका भनौँ न चर्चित व्यक्तित्वहरू, नेताहरूदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले मसँग परामर्श लिइरहनु भएको छ र कतिपय मैले मेरो आजसम्म बोलेको केही कुराहरू चुक्यो होला, तर मेरो एउटा खास सम्पूर्ण मिडियाको साथीहरूसँग के छ भने मैले फर्स्ट अफ अल त एउटा म दुःख लागेको कुरा चाहिँ मिडियाको साथीहरूसँग के छ भने मैले भूकम्प जान्छ भन्ने हिसाबमा है, त्यो दिन तपाईँहरूले अलिक गलत सुन्नुभयो या सही सुन्नुभयो। मैले त खासमा के भनेको थिएँ, जेठ 17देखि लिएर 29 खतरामा यो कुरा तपाईँको चाहिँ प्रहरी प्रतिवेदन जारी, जाहेरी प्रहरी जाहेरीमा पनि लेखेको छ। अर्जुन छेत्रीले जेठ 17देखि 29सम्म महाभूकम्प भनेको थिएन, जेठदेखि असोजभित्रसम्म महाभूकम्प भनेको थियो। तर त्यो बिचमा त्यति रेक्टरको भूकम्प आए पनि त्योभन्दा कम रेक्टरको भूकम्प पक्कै पनि आएको छ। र त्यो आधारमा तपाईँ माग्ने हो भने चाहिँ मेरो भविष्यमा नपुगेको त्यो फिल्डमा भन्न मिल्दैन है। किन जुन साथीले अर्जुन छेत्रीले भनेको पुगेन भनेर लेख्न सक्नुहुन्छ, त्यो साथीहरूले त अर्जुन छेत्रीले भनेको यति पनि भयो, महसुस त आयो भनेर लेख्न सक्नुहुन्थ्यो। तर अलिकति मलाई मिडियाबाट पनि तपाईँको केही पार्टीगत मिडियाहरू हुँदो रहेछ, नराम्रो तपाईँ सबैलाई मैले भन्नु खोजेको होइन। उहाँहरूले विशेष गरी कमल पौडेलजी हुनुहुन्छ पोखराको, उहाँले मलाई खेदो खन्नुभयो, धेरै मिडियाका साथीहरूलाई फोन गरेर थर्काउनु भएको रहेछ, अर्जुन छेत्रीको बारेमा यो यो गर्यो तिमीले भन्ने कुरा पनि यो तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु। र मेरो बारेमा मिडियामा धेरै चिजहरू आएको छ है, जस्तै लालीगुराँस, म नामै थोकेर भनिदिन्छु, मलाई कुनै पनि थ्रेट भएन। लालीगुराँस दैनिकले पनि मेरो बारेमा एउटा भिडियो बनायो जहाँ तपाईँको मलाई सम्प्रेषण गर्यो कि अर्जुन छेत्रीले नक्कली ज्योतिषी हो, ठगेर खाइरहेछ भन्ने एउटा पोइन्ट पनि आएको छ। अब भन्छु, एउटा व्यक्तिले ठगिरहेछ जो अर्जुन छेत्री भनेपछि मैले आफूलाई घमण्ड गरेर भनेको छैन कि प्रायः म्याक्सिमम् जिल्लामा चिन्छ भने त्यो व्यक्ति म यहाँ ठगिरहेको बेलामा कहाँ थियो त, त्यो एउटा प्रश्न उठ्छ। फर्स्ट अफ अल कुरा है, उहाँ त्यो व्यक्तिले जब म ठगिरहेको तब मान्छेले रियाक्सन गर्ने, एउटा मान्छे जेलमा छ, हिरासतभित्र छ, उसलाई केही थाहा हुँदैन, ऊभित्र केही हुँदैन। मेरो आमालाई चिया बेच्ने भनेको छ, कुनै व्यक्तिले मेरो आमाको चिया बेचेको 10 बजी देख्नु भएको छ? मेरो बुवा सेना हुनुहुन्छ, कृषि सामग्री कम्पनी लिमिटेडमा गएर धनबहादुर थापा भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो नेपाल प्रहरीको जारीमा होइन, नेपाल प्रहरीले खुद भनेको छ अर्जुन कुमार थापा, घर भोजपुर जिल्ला, 26 वर्षमा। यसमा तपाईँको चाहिँ कति उल्लेखनीय दागहरू चाहिँ लगाउन खोजियो। पहिलो कुरा फर्स्ट अफ अल यो कुरा म पुष्ट गर्न चाहन्छु। र मेरो मेन पोइन्ट के हो भने म यो त म भनि नै हाल्छु, बहस भन्छु, कुनै पनि मान्छेले ज्ञान बिना त्यसै तपाईँको समुद्रमा तैरिन आउँदैन। एउटा मिडिया लाइन या तपाईँको सामाजिक सञ्जाल समुद्र हो, यहाँभित्र तपाईँको धेरै ठक्कर आउनुपर्छ। यहाँ म बिना आधार बिना प्रमाणित म यहाँ आएको होइन र म कुनै पनि मिडियाको कारणले चर्चामा पछिल्लो समयमा आएको हो। तर त्योभन्दा अगाडि म एउटा फेसबुक लाइभमा आज तपाईँले मेरो अर्जुन छेत्रीमा सर्च गर्न सक्नुहुन्छ, त्यो फेसबुक लाइभमा 3-4 लाख भ्यू छ। एउटा मान्छेलाई 4 लाख मान्छेले हेर्नुबाट जोक फर्स्ट अफ अल कुरा त यदि मैले बोलेको कुरा पुग्न नपुग्ने हो भने मैले हरेक भिडियोमा सोध्ने गरेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुरा मिल्यो कि मिल्यो भनेर उहाँ सबैले मिल्यो भन्नुभएको छ है। त्यहाँ पनि मेरो कुरा छ। र जति पनि घटनाहरू घट्यो मैले भनेको धेरै मदन आश्रितजीको डेटमै किन्नुहोस्, तपाईँको भूकम्पको विषयमै किन्नुहोस्, रवि नेपाल आइडलदेखि लिएर धेरै मेरो भविष्यवाणी छ, मैले धेरै कुरा मिलेको छ। तपाईँको यो धेरै म यो कुरा भन्न चाहन्न। तर आजको विषयवस्तु भनेको मैले कुनै पनि भिडियोमा तपाईँको एउटा युट्युबलाई बोलाएर, एउटा मिडियालाई बोलाएर मैले कसैलाई आतङ्कित बनाउन तर्साउनु खोजेको होइन, मात्र देखेको सम्भावना प्रोबाबिलिटीलाई हो हुनसक्छ।
यसोबाट बस्नुहोस् भनेको। र अरू कुरा तपाईँले चाहिँ एकदम याद गर्नुहोस् कि खतरा भनेको बेलामा 17 देखि लिएर 29 खतरा भनेर कञ्चनपुरमा ठुलो हावाहुरी गएको थियो, त्यहाँ घर भत्किएको थियो। यो मलाई पश्चिमबाट पनि यो कुराहरू फोन आएर भन्नुभएको छ, देशबाट निक्लिने बित्तिकै तपाईँले भनेको पुगा यो कुरा मिडियाले लेखेन भन्ने कुरा आएको छ। र यो कुरामा चाहिँ कतै मिडियाले चाहिँ नेगेटिभ मात्रै पाटोलाई अगाडि ल्याइदिएर पोजिटिभ पाटो चाहिँ लुकाइदिएको कारणले गर्दा पनि म केही दिनसम्म सामाजिक सञ्जालबाट टाढा रहनु पर्यो होइन। र आज अब मलाई धेरैले भन्नुभयो तपाईँ किन हराउनु भयो, भाग्नुभयो, डराउनु भयो। म डराएको भए क्यामेरा अगाडि आएर म तपाईँको बोल्ने आँट पनि हुँदैन थियो। अनुहारमा डर हुन्छ, डराइ हुन्छ, बोल्न आओस् हकमकिन्छ क्यामेरा दिएपछि। यो मेरो छैन, म सिद्धान्तमा अडेको मान्छे हो, पढाइले गरेको मान्छे हो। तपाईँ नेपालको जुनसुकै मान्छेले हुनुहोस्, प्रधानमन्त्री होस् जोसुकै होस्, मेरो अगाडि राखेर म फेस रिडिङ गर्छु। र यदि अर्जुन छेत्रीले कुनै पनि मान्छेले तपाईँको बोलेको पुगेन र ठगी खाएको भाडा हो भन्ने पुष्टि गर्नुहोस्, म सदाभरको लागि मिडिया जगत कि नेपालबाटै छोडेर म आउट हुन्छु होइन। र आज एउटा नर्मल मान्छे मैले 9 महिनाको सङ्घर्षले आज 2 लाखभन्दा बढी फलोवर्स फेसबुकमा कमाएको छु। न बुस्ट हानेको छु, न केही गरेको छु। ओरिजिनल मेरो फलोवर्स हजुरले हेर्न सक्नुहुन्छ। यो सब नै सङ्घर्ष, मेरो सङ्घर्ष हो, यसमा यो सङ्घर्ष हो। एउटा मान्छेले तपाईँलाई उभिएको बेलामा तपाईँको यो यो कुरा भनेर भनेर एउटा लाइभ फेसबुक लाइभ गर्नु, यसरी क्यामेरा अगाडि आएर भन्नु भनेको अध्ययन बिना कुनै पनि कुरा सम्भव नै छैन होला। एस्ट्रोलोजीको पाटो पछि समय पछाडि परेको छ होइन। अब मेन मेरो अहिलेको टपिक्स के हो भने साँच्ची भन्ने हो भने यो असोजदेखि लिएर मङ्सिर महिना 3 महिनाको अवधि, असोज, कार्तिक, मङ्सिर, मङ्सिर 30 गतेसम्मको अवधिलाई हामीले मान्न सक्छौँ। यो 3 महिना भनेको नेपालको कुनै ठुलो राष्ट्रिय नेतृत्व गर्ने एउटा व्यक्तिको, ठुलो व्यक्तिको निधनको योग बनिरहेको छ। यो मङ्गलको प्रभावको समय हो। मङ्गलको जब देशमा प्रभाव पर्छ, मङ्गलले आत्महत्या गर्न बाध्य बनाउन, या कुनै राजनेताको मृत्यु हुने, कुनै नकारात्मक खालको सन्देशहरू बढी सम्प्रेषण हुने खालको टाइमिङ तपाईँको स्पेसली भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँको समय चाहिँ कुनै राजनेताको मृत्युको समय बनिरहेको छ। त्यही भएर यसमा पनि कतिपय राजनेताहरूले चाहिँ आफ्नो स्वास्थ्यप्रति अलिकति विचार गरेर अगाडि बढ्नु होला म भन्न चाहन्छु भने। त्यसपछि तपाईँहरू सबै मिडियालाई खुसीको खबर, अब मिडियाको साथीहरूले कामै काम पाउनुहुन्छ। अबको लगभग कार्तिक महिना कट्ने बित्तिकै तपाईँहरूले यति धेरै कन्ट्रोभर्सी, यति धेरै विवाद, यति धेरै तपाईँको चाहिँ गोप्य कुराहरू पाउनुहुन्छ कि मिडिया रात दिन तातिन्छ पनि मैले आज भनिदिएँ। तपाईँहरूलाई खुसीको सरप्राइज पनि जसो पनि भयो। एक वर्ष मिडिया जगत मजाले तातिन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। अब हरेक तपाईँको चाहिँ सोसियल मिडियामा गरेको गल्तीहरू, जो जो सोसियल मिडियामा गल्ती गर्नु भएको छ, भिडियो खिच्नु भएको छ, फोन भिडियो बनाउनु भएको छ, कुनै वेबसाइटलाई प्रयोग गरेर तपाईँको नङ्गित फोटो राख्नु भएको छ भने बिसेफ है। मैले फर्स्ट किन यो टाइमिङ ग्रहले चाह्यो भने मान्छे ओल्टर पोल्टर हुन्छ, म चाहिँ यो फर्स्ट म भनिदिन्छु। त्यही भएर अहिलेको टाइम यो किन तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ मिडियाबाजी हुन्छ, किन तपाईँको चाहिँ मिडियामा चाहिँ नेगेटिभ पावर आउँछ भन्दाखेरि अहिलेको टाइम स्पेसल भन्नुपर्दाखेरि चाहिँ राहु गएर दृष्टि स्थानमा छ। राहुले 12 महिना तपाईँको सम्पूर्ण व्यक्तिलाई, पृथ्वी जगतमा रहेको सम्पूर्ण इभालुएसनमा परेको प्रत्येक मान्छेलाई चाहिँ इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि 12 महिना चाहिँ मिडियाको साथीहरूले मस्त कमाउनुहुन्छ, मस्त जमाउनुहुन्छ। त्यही भएर अहिले धेरै ढुक्क भएर बस्दा हुन्छ 12 महिना चाहिँ। अब कार्तिकपछि यो पनि भयो। अब सेकेन्ड कुरा, अमेरिका अब मैले भन्न मिल्ला नमिल्ला, अमेरिका अब सधैँ अमेरिका रहँदैन है। यो पनि एउटा तपाईँलाई म आज भन्न चाहन्छु। मैले सम्पूर्ण राष्ट्रहरू जस्तै तपाईँको अमेरिकाको राशि धनु हो, चाइनाको राशि भनेको सरी इन्डियाको राशि तुला, अमेरिकाको राशि धनु, चाइनाको राशि कर्कट राशि छ। त्यसै गरी तपाईँको विभिन्न राष्ट्रको राशि पनि मैले पत्ता लगाइसकेको छु। कुन राशि, कुन लग्न, कुन इफेक्ट किन भन्ने कुरा सबै कुरा मैले पत्ता लगाइसकेको छु। र अब तपाईँले कुरा के बुझ्नु भन्दाखेरि 25 वर्षभित्र त कुरा छँदैछ, अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 कटिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्यान्ड भ्रष्टाचार हुन सक्ने, कुनै आतङ्ककारी समूहद्वारा तपाईँको ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया, तपाईँको हरेक जग्गा तपाईँको चाहिँ विसेफ भएर हामी सबै बस्नुपर्छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वभरै नाममै मेटिन सक्ने कन्डिसन पनि जान सक्छ। राहु एकदम उच्च भावमा गएर बसेको छ र राशिगत हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अमेरिका एकदम ट्रेसमा छ, अमेरिका एकदम खतरामा छ है। अब अरू कुरा तपाईँको अन्तिममा विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। चाइनामा यति प्रगतिको सम्भावना छ धनु राशिमा, त्यो पनि मूलबाट धनुमै परेको छ। त्यो कारणले गर्दा तपाईँको चाहिँ आर्थिक समृद्धिको हिसाबबाट कर्कट राशि भए तापनि धनुको मूलमा लग्न परेको कारणले गर्दाखेरि चाहिँ अथाह समृद्धिको योग चाइनामा बन्दैछ। चाइनाबाट तपाईँ पनि र तपाईँको लागि एउटा के छ भने चाइनाबाट हामीले आश गर्नु भनेको चाहिँ अलिकति बेकार पनि छ। हामीसँग सकभर तपाईँ साँच्ची भन्यो भने फागुन महिनाभित्र चाइना र भारतको वार पर्न सक्छ, जसमा हाम्रो नेपालको पश्चिम किला र उत्तर किला अलिकति सुरक्षित भएर हामी बस्नु एकदम आवश्यक छ। त्यो टाइमिङ पनि त्यो खालको जनाइरहेको छ। विभिन्न दुर्घटनाको योगहरू चाहिँ यो टाइमिङमा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको कुरा तपाईँको चाहिँ अगाडि बढ्नुहोस्।
आवश्यक छ। अब अरू कुरा तपाईँको के छ भने लगभग अबको टाइमिङ भनेको धर्ममा फेरि एउटा वार चल्छ, वर्ल्ड वाइड पनि तपाईँको एउटा धर्म विरुद्ध धर्म। अब कुन धर्ममा भन्न सक्दैन, धर्म त जाति, धर्म र भेदभाव, र यो विषयमा तपाईँले समाचार एकदम धेरै लेख्न पाउनुहुनेछ। यो बारेमा तपाईँले समाचार धेरै नै हेर्न पाउनुहुनेछ। विश्वव्यापी रूपमै तपाईँको चाहिँ यो खतरा रहने भएको कारणले गर्दाखेरि चाहिँ एकदम म्याक्सिमम हामी चाहिँ इतिहासमै नभएको न्युजहरू तपाईँले सुन्न पाउनुहुन्छ। कार्तिक महिनापछि भनेको अब आउने एक कार्तिकपछि विश्वव्यापी रूपमै तपाईँले इतिहासमा जीवनमा नसुन्नुभएको त्यसमा डर लाग्ने तपाईँको न्युजहरू, धर्म, जाति, भाषा यो विषयमा रहेर तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँको चाहिँ घटनाहरू सुरुवात हुन सक्छ। र तपाईँको लागि के छ भने अब नेपालको आर्थिक पाटो अर्थतन्त्रमा ठुलै वज्रपात पर्ने योग छ। तपाईँले चाहिँ कुनै अर्थ मन्त्रालय सम्बन्धी नेपालको कुनै ठुलो अर्थ सम्बन्धी कुनै ठुलो लफडा, ठुलो काण्ड बाहिर निस्किन्छ, जुन काण्डले हामी सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याउन सक्ने अवस्था छ। किनकि बृहस्पति गएर नीच अवस्थामा गएर बसेको कारणले गर्दाखेरि नेपालमा बस्ने प्रत्येक व्यक्तित्वहरूलाई अर्थपट्टि पाटोबाट कुनै ठुलो ऋण लागेको होला, कुनै ठुलो के भएको होला, त्यो कारणले गर्दा आर्थिक पाटोमा चाहिँ नेपाल अलिकति कमजोर हुन सक्ने खालको अवस्था देखिएको छ होइन। र मैले बारम्बार एउटा कुरा भनिरहेको थिएँ कि अबको 25 वर्षभित्र नेपाल शेखहरू, नेपालका नेपालीहरू शेख भन्दा पनि धनी हुन्छ। यो विषयमा त्यो तपाईँको चाहिँ भनौँ पोस्ट गर्ने, मजाक उडाउने मान्छेहरू धेरै छन्। यो भिडियो सेभ गरेर राख्नुहोस्, एकदम म्याक्सिमम सेभ गर्नुहोस् है। मैले बोलेको हरेक कुरा भन्छु, 80 सालभित्र राजतन्त्र त्यो सबैले सेभ छ। 81 सालबाट तपाईँको जीवनमा परिवर्तन, 81देखि लिएर 90, 10 वर्ष धेरै लाग्दैछ टाइम, 81देखि लिएर 90 सालभित्र नेपाल एसियामा नम्बर 1 र दुई तपाईँ 81 सालभित्र तपाईँको चाहिँ नेपाल एउटा तपाईँको विश्वको शक्तिशाली राष्ट्रमा तपाईँको केन्द्रीकृत भएन भने यो भिडियो क्यामेरा मेरो अगाडि छ, म त्यसमा जीवितै रहन्छु। म हरेक कुरा दाबी साथ, किनकि पूर्ण रूपमा खोज नभइकन म जे पाए त्यही मेरो बोल्ने अधिकार पनि छ, म बोल्दा पनि बोल्दिनँ। यो प्रश्न देखिएको अवस्था छ। र तपाईँहरूले के कुरा बुझ्नु भन्दाखेरि पूर्वी देशहरू है, पूर्वी देशहरू, पूर्वी दिशाहरू जुनसुकै देशको होस्, पूर्वी साइड भन्ने बित्तिकै तपाईँले चाहिँ अब के बुझ्नु भने इस्ट साइड भन्ने बित्तिकै खतरा बुझ्नु पर्यो। किनकि यो टाइमिङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भामरीमा गएर उल्का छ, भामरी र उल्काको जब टाइमिङ आउँछ यसले विश्वको हरेक ठाउँमा, र तपाईँले नेपाली न्युज सुन्नु होला, यसपालि पूर्वका व्यवसायहरू सुके होलान्, पूर्वमा राम्रोसँग व्यवसाय चलेन होला, पूर्वमा म्याक्सिमम दुर्घटनाहरू घटे होला, पूर्वबाट एकदम ब्याड न्युजहरू आउन सक्छ है। तर पूर्वपट्टिको समाचारहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा राम्रै समाचार आउँछ भनेर चाहिँ ढुक्क हुनु चाहिँ बेकार छ, एउटा यो पनि भन्न चाहन्छु। र तपाईँको लागि जीवनमा के छ भने नेपालमा आर्थिक समृद्धि, आर्थिक विकास र आर्थिक पाटोहरू भनेको 2081 सालभन्दा अगाडि हामीले सुन्न पाउँदैनौँ र त्यो दिगो पनि हुन्न, केही हदसम्म आउला, तर यो दिगो रूपमा भने तपाईँको चाहिँ अगाडि बढ्दैन। अब अहिलेको अवस्था के छ भने 2017 साल वैशाख, अब आउने वैशाखपछि नेपाली सैनिक व्यवस्थामा ठुलो परिवर्तन आउन सक्छ र त्यहाँबाट सैनिक युद्ध पनि हुन सक्ने खालको एउटा कन्डिसन चाहिँ मङ्गल ग्रहले प्रभावित बनाइदिइरहेको छ। र आजसम्म जुन जुन तपाईँको देशमा मङ्गल ग्रह उच्च र प्रभावित भएको छ र पाकिस्तान होस्, अफगानिस्तान होस्, हाइटी होस्, जुनसुकै ठाउँमा तपाईँको द्वन्द्व क्रिएट भएको छ, भित्री द्वन्द्व र क्रिएट हुने एउटा अवस्था त वैशाखपछि रहेको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण तपाईँको अलिकति होसियार र सतर्क भएर हामी अगाडि बढ्नुपर्ने अवस्था देख्न सकिन्छ भने समग्र सबै देशको हेर्दाखेरि भविष्य राम्रो छ। जापान पनि सबैको अवस्था एकदम राम्रो छ र अमेरिका अलिकति खतरामा छ। अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि म सुरक्षित भएर बस्नु होला अलिकति भनेर यो भिडियोबाट भन्न चाहन्छु। र अबको समग्र देशमा हेर्दाखेरि अब यो मैले भनेको अनुसार लगभग असोजदेखि लिएर मङ्सिरभित्र कुनै राजनेताको मृत्यु हुन्छ, डेफिनेटली हुन्छ, त्यो अहिले म ठ्याक्कै भन्छ नि भन्नु मिल्दैन। त्यो भयो भने त्यहाँबाटै तपाईँको राजनीतिक परिवर्तन सुन्नु र त्यहाँबाटै विकासको सुराहरू सुन्नुहुन्छ। तपाईँले आन्दोलन, द्वन्द्व, विवाद हरेक कुरा तपाईँले त्यहाँबाट तपाईँको सुरुवात गर्ने योग तपाईँको चाहिँ बनिरहेको कन्डिसन छ। समग्र जगत, समग्र देश, समग्र सबै चिज राम्रो छ अहिलेको अवस्थामा, अहिलेको कन्डिसनमा त्यस्तो नेगेटिभली नराम्रो कुनै पनि चिजहरू छैन। र अहिलेको टाइमिङ चाहिँ अलिकति हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ लगभग कार्तिकदेखि लिएर चैतसम्मको समय थोरै खतरनाक भएकोले अलिकति होसियार भएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ र बाँकी सबै ठिकै छ। अब हजुरको प्रश्न सोध्नुहोस्, के छ?
तपाईँले अब यसरी बोल्नुभयो प्रहरीले नबोल भन्दा भन्दै तपाईँलाई आरोप भइ परेको त जुन आरोप छ नि त्यसको जिम्मेवारी के?
होइन, यस्तो म भन्छु, एउटा भन्छु, नेपाल एक लोकतान्त्रिक प्रजातान्त्रिक राष्ट्र हो।
मिडियाहरूको
यहाँ हरेक मान्छेले स्वतन्त्र भएर बोल्न पाउनुपर्छ, बोल्न पाएको पनि छ।
कानुन मिच्न पाइँदैन नि त।
होइन, मैले कानुन विपरीत बोलिनँ नि त। म कुनै टेरिस्टसम्मको होइन, मैले कुनै तपाईँको प्रोम वेबसाइट खोलेको, लन्च गरेको होइन, कुनै नेगेटिभ कुरालाई मैले पब्लिसिटी गरेको होइन। मैले देखेको ज्योतिषीय विद्या या फेस रिडिङको पाटोबाट देखेको प्रोबाबिलिटी र सम्भावनाबाट बस्नुहोस् भनेको। यदि त कुनै मान्छे तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ हस्पिटल जानुहोस् भन्नु पनि पाप हो भने ठिक छ, मलाई जुनसुकै सल्लाह पनि दिन सकिन्छ होइन। र जुन भूकम्पको विषयमा पनि जुन म तपाईँको जेलसम्म पुगेँ नि, त्यसमा चाहिँ मिडियाको धेरै म्याक्सिमम् नेगेटिभ हेडलाइन एउटा प्लस पोइन्ट थियो। त्यो नेगेटिभ हेडलाइनमा मैले खास प्रयोग गरेको त्यही भन्यो। र अर्को कुरा तपाईँलाई थाहा होला, मैले जिल्ला अदालत काठमाडौँबाट मुद्दा जितिसकेको छु र म निर्दोष साबित भएर म साधारण तारिकमा छुट्नु भनेकै मेरो जित पक्का थियो। र एउटा कुरा अरुण छेत्रीले काहीँ गएर कसैलाई गलत पनि गरेको छैन, कसैलाई मैले आतङ्कित बनाएको पनि होइन, बन्दुक ल्याएर उडाउँछु नेपाल भनेको पनि होइन। मात्र देशको विदेशको संसारको एउटा यस्तो खालको व्यक्ति पनि देशमा छ है, एउटा ग्रह शक्तिबाट पनि देशको परिवर्तनहरू, देशको विकासहरू, देशको समृद्धिहरू देख्न सकिन्छ भन्ने कुरा मैले पुष्टि मात्रै गर्न खोजेको।
अब यति धेरै भविष्यवाणी गरिसक्नुभयो यहाँले, होइन? आज यो पत्रकार सम्मेलन गरेर अझ बढी खतरनाक कुराहरू चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ।
हजुर
तपाईँको आफ्नै चाहिँ भविष्यवाणी गर्नु, तपाईँलाई आजको यो पत्रकार सम्मेलनपछि पुलिसले समाउला कि नसमाउला?
होइन, अब यस्तो छ, म भनिदिन्छु हजुरलाई है, मैले मेरो भविष्यवाणी नगरिकन म यहाँ छैन। एउटा कुरा, एउटा 26 इयरमा यहाँसम्म पुग्नु भनेको तपाईँ यत्रो मान्छेको अगाडि बस्नु भनेकै त्यो भविष्यवाणी गरेर यहाँ पुग्ने होइन। आफ्नो भविष्य नदेखिकन कोही पनि मान्छे कहीँ पनि कहाँ पुग्दैन होइन। जस्तै तपाईँलाई अब यो अब यस्तो हुन्छ क्या, मैले मोहरा काण्डको बारेमा भनिनँ, यहाँ क्वेसनमा धेरै उठ्यो, मोहरा काण्ड किन भन्नु भएन, मैले मोहरा काण्डको फोटो खिचेर हाल्दा होला ल अरुण छेत्रीले यसको मानहानि गरेर मलाई मुद्दा चल्थ्यो। मलाई पनि तपाईँको के यदि सरकारले अरुण छेत्रीलाई तपाईँले देखेको सम्भावना, तपाईँले देखेको प्रोबाबिलिटी, यो कुराहरू पोसिबिलिटी छ भनेर यदि मलाई तपाईँको अनुमति दिन्छ भने I'm ready. आखिर म त के भन्नुहुन्छ, म नेपालको तपाईँको मैले देख्न शक्तिको बाटो तपाईँको धेरै छ, नेपालको तपोभूमि हो, शक्तिको क्षेत्र हो, सब संसारभरिका मान्छे तपस्या गरेर नेपालमा आइरहेका छन्। हामीले धर्म मिचेर क्रिस्चियनिटी भित्राइरहेका छौँ, भ्याकुलले हान्दैछौँ। म क्रिस्चियनिटीको विरुद्ध पनि होइन, म कुनै मुस्लिमको विरुद्ध पनि होइन, सबै धर्म हुनुपर्छ, तर हामीसँग भएको सम्पत्तिलाई मास्नु भएन। एउटा पोइन्ट मेरो मेन एजेन्डा यो हो। र मैले खास भयो किन एउटा मान्छे एउटा 26 मान्छेले किन धर्मको कुरा गरेर एउटा पोइन्ट त्यहाँ पनि उठ्छ क्या, किन धर्मको कुरा गर्यो, किन यत्रो मान्छेलाई गएर बोलायो। त्यसै म तपाईँको जोक गर्ने भए त तपाईँको एउटा आवाज गाँजा खाएर बस्थेँ नि बाटोमा, मेरो पनि रिल्याक्स लाग्थ्यो, बाटोमा लडिन्थ्यो खाइन्थ्यो। म त तपाईँको एउटा भिआइपी जस्तो तपाईँ भनौँ न पैसा आएको मान्छेले खिच्छन्, डर हुन्छ। मैले 26को लाइफ हो, क्लब जान मन लाग्यो होला, दारू खान मन लाग्यो होला, नाप्दै बाटो हिँड्न रक्सी आएर केटाहरूसँग उडाउनै मन लाग्यो होला, त्यो मेरो डर होला। तर त्यो होइन, म यो बाटोमा किन छिरेँ भनेर मेन एउटा पोइन्ट। सम्पूर्ण साथी क्यामेरा साथी हुनुहुन्छ, दाइ तपाईँको हजुरको नाम के हो? हजुर राजु बस्नेत।
राजु बस्ने।
तपाईँलाई म तिनवटा कुरा भन्छु है, मिडिया अगाडि नराम्रो नसोच्नु होला है। तपाईँ एकदम घमण्डी हुनुहुन्छ, तपाईँ कसैको कुरा सुन्नै चाहनुहुन्न है, रिस तपाईँलाई म्याक्सिमम् उठ्छ, तपाईँ एकदम कौटल्य दिमाग भएको मान्छे हो, तपाईँ एकदम सोचेर हरेक कदम अगाडि गर्नुहुन्छ र तपाईँ यस्तो कुरा धेरै विश्वास पनि लाग्दैन। अब म क्यामेरा अगाडि छ, सत्य भनिदिनुहोस्
अर्जुनजी, त्यो हुन्छ नि, यो जुन तपाईँले भविष्यमा अहिले गर्नुभयो राजेश दाईको बारेमा है, यो त धेरै जस्तो मान्छेमा हुन्छ नि होइन र?
हो। यस्तो भन्छु म भन्छु हजुरलाई, जस्तै 1 मिनट ल।
कमन भयो नि त,
तपाईँको जीवनमा तपाईँको पहिलो सन्तान छोरी हो, तपाईँको पहिलो सन्तान के हो?
होइन हजुर,
तपाईँको पहिलो तपाईँले बिहे गर्नुभयो? अब भन्छु,
अब बिहे गर्नु त
म हजुर भन्छु, तपाईँले त्यो म भन्छु, हजुरले बिहे गर्नुभयो,
बिहे गरेँ।
तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँले भन्नु खोजेको यही होइन त, तपाईँको पहिलो सन्तान छोरा भयो होइन? हो, तपाईँले भन्नु चाहिँ एकै कुरा हो नि त, हो भयो होइन, हो यही कुरा हो। उहाँले भन्नु यो फिलोसफी होइन क्या, तपाईँलाई म तपाईँलाई मैले एउटा कमन, म भविष्यवाणी गर्न जान्दैन, मैले कमन कुरा भन्नु, जस्तै उहाँमा रिस छ, उहाँसँग मेरो म हजुर भन्छु, बुद्धिन्छ म के भन्छु, तपाईँलाई रिस उठ्छ, तपाईँ घमण्डी, रिस त्यो सबैलाई उठिन्छ, म तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ जिद्दी हुनुहुन्छ, तपाईँ कोहीसँग बोल्न चाहनुहुन्छ, तपाईँ थोरै बोल्नुहुन्छ, यति धेरै कुराहरू तपाईँ रिस उठ्ला कमन सेन्स भयो।
इक्जाम्पल होला
घमण्डी मान्छे सबै हुँदैन, तपाईँको माइन्ड एकदम फास्ट छ, त्यो माइन्ड सबैको मान्छे फास्ट चल्दैन, सोझा मान्छे पनि नेपालमा छ भनेपछि यो कुरा कसरी थाहा भन्दाखेरि यो तपाईँको सर फिलोसफी होइन क्या सर, तिनवटा कुरा त होला, एउटा रिस सबैलाई उठ्यो कमन सेन्स भन्नुभयो, तर बाँकी कुरा त फिलोसफी होइन नि सर।
रिस त उठ्न भन्नु
1 मिनट हो, म भन्छु, अनि त्यो मान्छे लाग्छ जस्तै मान्छे सबै मान्छेलाई म राम्रो म छु त भन्ने त त्यो मैले त्यो कुरा खोल्दै म हजुर पहिला कुरा बुझ्नुहोस् न, पहिला कुरा सुन्न त दिनुहोस् म भन्छु।
अनि फेरि हजुरले छोरी भन्नुभएको थियो, छोरा छ भन्नु।
हो, मैले खासमा बुझाउनु खोजेको कुरा तपाईँलाई के हो भने नि, उहाँको र उहाँको डिफ्रेन्स छ नि, त्यसलाई मैले उहाँको प्रिभिसी होला, उहाँले भङ्ग पछि गएर भङ्ग गरिदियो भन्नु होला, उहाँको यो कुरा होला, मैले मान्छेमा एउटा ती उहाँको र उहाँको बिहेमा उहाँको र उहाँको सोचाइमा डिफ्रेन्स छ नि त। उहाँको पैसामा छोरी, मैले छोरी भने छोरा भयो होइन, तर उहाँको लाइफसँग को छ इन्टरकनेक्टेड हो, उहाँको श्रीमती छ, त उहाँको श्रीमती मैले देखाएको छैन नि त, किनकि ग्रहको पाएर तपाईँ दुईजना परायो नि त, एकजना परेर भने मैले एकजना परेर पर्दैन नि त। तपाईँलाई काँडा रगत आउँछ, तपाईँको बुढालाई काँडा रगत आउँछ भनेपछि हामी कहाँनिर चुक्यो भन्दाखेरि छ नि, तपाईँमा हुने इफेक्टेड प्लानेट र ग्रहको हुने शक्ति र उहाँ पर्ने शक्ति फरक छ क्या। त एउटा घरमा एउटा बुढा सोझो छ, अर्को बुढी जिद्दी छ, त्यही कारणले घरमा झगडा हुन थाल्छ, घरबाट बिग्रिन्छ। यो सब मैले खास बुझाउनु खोजेको कि यो भनेको तपाईँलाई ग्रहमय शक्ति हो, यही नै शक्ति हो क्या, यही नै एनर्जी हो र यही एनर्जी नै विश्वलाई ध्वस्त गर्ने हो क्या सर, बुझ्नुभयो? तपाईँ चिया खाँदा एकदम चुपचाप गर्नु सक्नुहुन्छ, एउटा टेबलमा बसेर बोला बोला गर्छ, तर हामी के भन्ने त, तपाईँको राशि सेम नहोला, अरू कुरा छोराछोरी सेम नहोला, सब कुरा सेम नहोला, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेन मैले आज भनेको मेन कुरा चाहिँ के हो भने ग्रहको इफेक्ट छ, प्लानेटरी इफेक्ट छ, प्लस ग्रहको शक्ति छ र संसारमा शक्तिले नै चल्छ होइन। जब मैले अब सोध्छ भने चाहिँ मैले जब तपाईँको यस्तो प्रिभेसी, तपाईँले मलाई एउटा तपाईँ ठुलो मान्छे होइन, मलाई यसले मेरो प्रिभेसी भङ्ग गर्थ्यो, मलाई मुद्दा हाल्न पाइयो, अहिले कानुनले मुद्दा हाल्न मिल्छ भन्छ, मिल्दैन, मजाले मिल्यो, मलाई मुद्दा हाल्न खाँदिनँ होला। अब खास म बन्देज केमा छु भन्दाखेरि मलाई यस्तै कुराले बन्देज गराएको छ, म कुनै पनि मान्छेको बारेमा पब्लिकली बोल्न मिल्दिनँ, म कुनै क्यामेरामा आएर बोल्न मिल्दिनँ भनेपछि म बन्धनमा छु, म बन्धनमा भए तपाईँले मलाई प्रश्न गर्नै पाउनुहुन्न क्या, किन भन्नुभयो उहाँको बारेमा झुट, अनि मलाई पहिला त्यो चाहियो, फ्रिडम चाहियो एउटा तपाईँको चाहिँ, मैले त मुख छाड्दिनँ, मलाई चोइस गर्छु।
ल ल ल सुन्नु न, मैले अघि गरेको प्रश्नको जवाब आएन।
हजुर अब भन्नुहोस्,
मैले भनेको थिएँ तपाईँ पत्रकार सम्मेलन गरिसके पछाडि यो भिडियो त आज त व्यापक आउँछ सोसियल मिडियामा, त्यसपछि तपाईँ पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न?
आउँछ, आउँछ। अनि यस्तो छ, मैले त्यो जहाँसम्म अहिलेको अवस्थामा म पक्राउ पर्दिनँ,
त पहिलोचोटि पर्दाखेरि तपाईँलाई थाहा थियो?
कन्फर्म। अब मैले यस्तो म त्यो हजुरले गएर मजाले गएर तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर मलाई पक्राउने मान्छेलाई गएर सोध्नुहोस्, मैले भनिदिएँ, मैले त्यो दिन अफिस मेरो बन्द थियो, पहिलो कुरा हेर्नुहोस्, मलाई अफिसभित्र अठाएन, उहाँ त्यो अफिस मैले बन्द गरेको, म बाहिर थिएँ र उहाँले तपाईँ म पक्राउनु आउनुभएको, उहाँ आफै छक्क पर्नु भएको, म उहाँ असरको नाम जान्दिनँ, यदि झुटो बोले भए उहाँलाई गएर लिएर आउनु सक्नुहुन्छ, कन्फिडेन्स छु म।
अर्जुनजी,
हजुर।